जब माल्टिज गभर्मेन्टले चाहिँ स्किल पास कार्ड सिस्टम लिएर आयो, त्यस पछाडि थर्ड नेसन वर्क फोर्समा चाहिँ एउटा क्र्याकडाउन नै आएको थियो। त्यस पछाडि हाम्रो यो नेपालको कन्सल्टेन्सीहरूले अहिले तपाईँहरूलाई टुटेफुटेको इङ्ग्लिस, "my coming sir" भन्न तपाईँले इङ्ग्लिसमा जान्नुहुन्छ भने तपाईँहरूको स्टडी भिजा, माल्टाको स्टडी भिजा तपाईँको हातमा फक्लक्क आउँछ भनेर त्यो एउटा घुम्ने कुर्सीमा बसेर फनक्क घुमेर यी टिकटकमा एन्ट्री लिएर लोगलाई बेवकुफ बनाइरहेको छन्। अनि अर्को एउटा अलि राम्री राम्री केटीहरू लिएर आएर प्रमोसन गर्न लगाएर यसरी मुख बाङ्गो बनाउँदा, के तपाईँलाई थाहा छ माल्टामा ग्लाडिएटर, ट्रोय, होइन, अन्त गेम अफ थ्रोन जस्तो फिल्महरूको सुटिङ भएको थियो नि। अनि इन्ट्रेस्टिङली माल्टामा चाहिँ कुनै खोला पनि छैन, नाला पनि छैन, तैपनि माल्टा कस्तो विकसित देश छ भन्दै, होइन। अनि के तपाईँ माल्टा जानुहुन्छ? ओके, यहाँसम्म ठिकै थियो। अनि त्यसो ल ठिक छ नि त, जाउँ न त वर्किङ भिजामा भनेर मैले यसो म्यासेज गरेँ, कति जति पैसा लाग्छ भन्दाखेरि 17 लाख रुपियाँ पैसा लाग्छ अरे के। अनि सुरुमा 2 लाख, 3 लाख दिने रे, अनि त्यस पछाडि भिजा आए पछाडि बाँकी पैसा दिने रे। अनि तपाईँको इनकेस भिजा आएन भने पैसा कति जान्छ भन्दाखेरि 3 लाख रुपियाँ सर्लक्कै रे। 10-11 लाख रुपियाँ म जस्तो एउटा नाथेले माल्टामा छाप छाप्ती एजेन्ट भेटाइदिन सक्छु वर्क पर्मिट निकाल्ने। अनि नेपालको त्यत्रो कन्सल्टेन्सीहरू बेवकुफ, होइन, हाम्रो सोझा नेपाली दाजुभाइहरूलाई बेवकुफ बनाएर अनि 17-17 लाख रुपियाँ पैसा लिने, लाज लाग्दैन? म अहिले पालि तपाईँहरूले केही नाम लिइरहेको छैन, यो खबरदारी हो। अर्को फेरबाट तपाईँहरू कन्सल्टेन्सीको म खुद नाम लिएर आउँछु कि 17-17 लाख तपाईँहरूले असुल्न खोज्दै हो भनेर म एउटा मिडियामै पनि ल्याइदिन सक्छु। बिलिभ मी, तपाईँहरूलाई म यो एउटा सानो खबरदारी हो। साथीहरू, मेरो भिडियोहरू एकदम इन्फर्मेटिभ लाग्दैछ भने डेफिनेटली हामीलाई फलो गर्नु होला। म तपाईँहरूलाई आउने दिनमा यस्तो इन्फर्मेटिभ भिडियोहरू तपाईँहरू सामु ल्याउँदैछ र मेरो अर्को एउटा भिडियो लाइनअपमा छ। यो भिडियो पछाडि मेरो त्यो भिडियो आउँदैछ, हेर्नु होला।